नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सामान्यतया कुनै सार्वजनिक वा राज्यको सम्पत्तिको संरक्षण गर्ने पहिलो दायित्व स्थानीय सरकारको हो। तर स्थानीय सरकार नै यस्ता सम्पत्तिको रक्षक बन्नुपर्नेमा भक्षक बने भने के होला? अझ जसका कारण हामी स्वच्छ श्वास फेर्न सक्छौँ वा बाँच्छौँ, त्यही वनको विनाश गर्ने कार्यमा स्थानीय सरकार नै लागेको छ भन्दा धेरैलाई पत्याउन गाह्रो होला। बाराको कोल्हवी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दकिशोर चौधरी अहिले पक्राउ परेका छन्। उनलाई रामवन स्थित राष्ट्रिय वन क्षेत्रको 5.5 हेक्टर वन क्षेत्रमा तारबार गरी लगाइएको टिक, मसला लगायत अन्य प्रजातिको करिब 9000 बोट बिरुवा लाथ्रा काटी र तारबारलाई भाँची क्षति पुर्याएको आरोप छ। उनीमाथि अदालतबाट 3 दिनको म्याद थपी अनुसन्धान भइरहेको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाराको कोल्हवी नगरपालिका 5 का वडा अध्यक्ष पक्राउ। पक्राउ परेका वडा अध्यक्षमाथि वनमा हानि पुर्याएको आरोप। बारा अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान जारी। फागुन 27 गते डिभिजन वन कार्यालय बाराले कोल्हवी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दकिशोर चौधरीलाई पक्राउ गर्यो। उनीमाथि आइतबार बारा जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। आइतबार म्याद थपका लागि मिसिल तयार अवस्थामा रहेको डिभिजन वन कार्यालय बारा मातहतका मधुबन सब डिभिजन वन कार्यालयका प्रमुख रेन्जर एवं अनुसन्धान अधिकृत अब्दुल करिमलाई घटनामा पक्राउ परेका वडा अध्यक्षका स्थानीयले घेरा हालेका थिए। 200-250 को संख्यामा आएका वडा अध्यक्षका समर्थकहरूले दिनभर अनुसन्धान अधिकृत करिमलाई घेरा हालेका थिए। तयार पारिएको मिसिल बारा जिल्ला अदालतमा लैजान नसकियोस् भन्ने मनसायले स्थानीयले घेरा हालेका थिए। तर जिल्ला प्रशासन कार्यालय बाराको सहयोगमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा उक्त मिसिल अदालत पुर्याई छाडियो र अदालतले पनि म्याद थप गर्यो। कोल्हवी नगरपालिका वडा नम्बर 5 को रामवन स्थित राष्ट्रिय वन क्षेत्रको 5.5 हेक्टर वन क्षेत्रमा तारबार गरी लगाइएको टिक, मसला लगायतका अन्य प्रजातिको करिब 9000 बोट बिरुवा लाथ्रा काटी र तारबारलाई भाँची क्षति पुर्याउने कार्यमा वडा अध्यक्षको संलग्नता रहेको भन्दै वडा अध्यक्ष चौधरीलाई रामवन स्थित घटनास्थलबाट 27 गते बिहान 10 बजे पक्राउ गरी सिमरा स्थित डिभिजन वन कार्यालयमा लगिएको थियो।
वडा नम्बर 5 रामवन निवासी नन्दकिशोर चौधरीलाई नियन्त्रणमा लिई जिल्ला अदालत बाराबाट 3 दिनको म्याद समेत थप भई अनुसन्धान प्रक्रिया हाम्रो जारी रहेको छ।
यसरी वन क्षेत्रमा हानि नोक्सानी गर्ने कार्यमा संलग्न भएको पाइएकालाई तुरुन्तै पक्राउ गरी कानुनी कारवाही अघि बढाउन जिल्ला स्थित सुरक्षा निकाय र सम्बन्धित कार्यालयलाई बाराका प्रमुख जिल्ला अधिकारीले निर्देशन दिएका थिए।
यो अत्यन्तै अब निन्दनीय कार्य हो। यो यसरी सार्वजनिक रूपमा वनको जग्गामा चाहिँ एउटा व्यवस्थित हिसाबले वनले आफ्नो चाहिँ क्षेत्रभित्र सुरक्षित राखेर वृक्षारोपण गरेको जग्गा चाहिँ यसरी दिनदहाडै राति चाहिँ एकदम लुकी छिपेर आएर गर्नु चाहिँ अत्यन्तै यो निन्दनीय कार्य हो र यो कानुन विपरीत कार्य हो। त्यसकारण यो कानुन विपरीत र निन्दनीय कार्यलाई चाहिँ बारा जिल्लाबाट चाहिँ हामी सबै सुरक्षा निकायका सबै प्रमुखहरू यहाँ आएका छौँ र म प्रमुख जिल्ला अधिकारीको तर्फबाट यो कार्यलाई चाहिँ तुरुन्त रोक्ने चाहिँ म आदेश पनि दिन्छु र त्यो अनुसारको सबै प्रक्रिया पुरा गरेर यो काम चाहिँ तुरन्त म रोक्छु। प्रशासनको सहयोग रहनेछ र मैले यहाँ अहिले पनि यहाँ कुरा गरिसकेको छु। यसको यो अतिक्रमण गर्ने सिलसिलामा यहाँ जुन अरू छेउछेउमा पनि बस्ती अतिक्रमण भएको मैले कुरा सुन्नमा आएको छ, त्यो सबैको लगत पनि लिने र यसमा चाहिँ यहाँ जति संलग्न भएका छन् यो क्रियाकलापमा जुन आफ्नो छद्म रूपबाट भनौँ न, आफ्नो भित्री रूपबाट चाहिँ एउटा चाहिँ नाचगानको बहानामा अथवा मन्दिरको चाहिँ एउटा चाहिँ कार्यक्रम गर्ने बहानामा जुन गरिएको छ त्यो कदापि चाहिँ प्रशासनलाई त्यो सही हुने पनि छैन र हामीले यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ छानबिन पनि गर्नेछौँ र यसमा हाम्रो पुरै यो सुरक्षाको सबै संयन्त्र लगाएर यसलाई हामीले चाहिँ दिगो हिसाबले समाधान गर्ने तर्फ चाहिँ हामी निर्णय गर्छौँ।
वन क्षेत्रमा हानि पुर्याउने वडाध्यक्ष चौधरीको संलग्नता देखिएकाले उनलाई घटनास्थलमा आउन बारम्बार सम्पर्क गर्दा समयमा नआई आलटाल गर्दै अबेर आएसँगै सञ्चारकर्मीहरूले वडाध्यक्ष चौधरीलाई घटनाबारे प्रतिक्रिया लिएका थिए। त्यसको केही बेरमा नै डिभिजन वन कार्यालय बाराको आदेशमा चौधरी पक्राउ परे। पक्राउ पर्नु अघि सञ्चारकर्मीसँग वडाध्यक्ष चौधरीले यस्तो प्रतिक्रिया दिएका थिए।
उसको लागि कि स्टाफहरू जानु पर्यो यहाँबाट, होइन, त्यो नै हुनुपर्छ। अब वडा प्रतिनिधि भए प्रतिनिधि मात्र जाइ लाग्नु हुँदैन नि त। मलाई थाहा भएन म कसरी भन्ने अब कहाँ चाहिँ दुखाइ, मेरो के दुखाइ छैन, दुःखको कुरो यो हुनु नपर्ने हो, अब भइसक्यो होइन, भइसकेपछि निदान के गर्नुपर्छ, यसलाई कसरी गर्ने, कसरी जोगाउने, त्यो कुरा हामीले गर्नुपर्छ। जुन जति छ नि यहाँ क्षति भएको त्यसो दुःखी म छु। र यो कुरो यो विषयमा चाहिँ हाम्रो वन संरक्षणले, वन स्टाफले सबै गाउँसँग मिलेर बसेर यो निदान हुनुपर्छ।
वन क्षेत्रको बोट बिरुवा लाथ्रा काटी तारबार भाँची क्षति पुर्याउनु निन्दनीय भएकाले यसमा संलग्नको पहिचान गरी यथाशीघ्र पक्राउ गरी वन ऐन अनुसार हदैसम्मको कानुनी कारबाही अघि बढाउन डिभिजन वन कार्यालयलाई माथिल्लो निकायले निर्देशन दिएको थियो। उद्योग पर्यटन तथा वन मन्त्रालय अन्तर्गतको मध्य प्रदेश वन निर्देशनालयले हानि गरिएको वन क्षेत्रको निरीक्षणपछि डिभिजन वन कार्यालय बारालाई निर्देशन दिएको थियो।
हामी डिएफआरसँग रेगुलर समन्वयमा छौँ। यो अनुसन्धानको प्रक्रिया अगाडि बढिसकेछ हेर्नुहोस्, र यसलाई दिन कुर्नु पर्दैन हेर्नुहोस्। प्रत्येक समयमा हरेक क्षणमा आपराधिकहरू करिब करिब केही अब सूचनाहरू उहाँहरूले आफ्नो तर्फबाट लिइराख्नु भएको छ। आउन बित्तिकै हामी पक्राउ गरेर तुरन्त कानुनी प्रक्रियामा लैजानुपर्छ। दिन र महिना कुर्ने उनी होइन, समय होइन, सके समय यथाशीघ्र होइन, 24 घन्टाभित्र पनि हुनसक्छ, 7 दिनभित्र पनि हुनसक्छ, यथाशीघ्र कारवाही प्रक्रिया अगाडि बढ्छ।
बारामा वन अतिक्रमणको अवस्था निकै भयावह छ। बारामा कहिले वन अतिक्रमण, कहिले काठ गोलाई चोरी तस्करी लगायतका घटना हुँदै आएका छन्। यस्तोमा भएका वनमा पनि क्षति पुर्याउने काम त्यो पनि वडा अध्यक्षबाट हुँदा यसले बाराका वन सुरक्षित छैनन् भन्ने देखाएको छ। यस्तोमा वनमा क्षति पुर्याउने काममा संलग्न वडा अध्यक्ष उप पनि कानुनी कारवाही गरिने बाराको डिभिजन वन कार्यालयले जनाएको छ।
हामी जुन दिनदेखि चाहिँ 23 गतेदेखि यो जुन दिन घटना भयो त्यो घटनादेखि नै हामी चाहिँ त्यही दिनदेखि प्रक्रिया सुरु गरिसकेका छौँ। हामी आफ्नो अनुसन्धान अधिकृतहरू तोकिसकेका छौँ, केही व्यक्तिहरूको नाम पनि आइसकेको रहेछ। अब त्यसलाई बिस्तारै बिस्तारै हामी एक हप्ताभित्र केही न केही हामी गर्छौँ। राजनीतिक संरक्षण बिना यस्तो जघन्य यसरी चाहिने बिरुवा काट्ने, 15-15 फिटको बिरुवाहरू चाहिने काट्ने अनि जथाभावी चाहिने जग्गा कब्जा गर्ने काम चाहिँ जो कोहीले गर्नै सक्दैन। त्यसकारण यो आपराधिक काम हो, यसमा चाहिने सबैको समर्थन चाहिने हुनैपर्छ। जनप्रतिनिधिको पनि समर्थन नभइकन यो काम गरेको छ भन्ने मलाई लाग्दैन।
विगतका वर्षमा अतिक्रमण गरिएको राष्ट्रिय वन क्षेत्रलाई 3 वर्ष अघि पुनः वन क्षेत्रमा नै फर्काई 5.5 हेक्टर वन क्षेत्रमा वन कार्यालयले वृक्षारोपण गरेको थियो। वृक्षारोपण गर्दा ताका पनि वन कार्यालय र मातहतका निकायलाई वृक्षारोपण कार्यमा सफल बनाउन निकै मेहनत गर्नु परेको थियो। यस वन क्षेत्रको जमिन अतिक्रमण गरी खनजोत घरटहरा बनाई जमिन बिक्री गर्ने गरेको डिभिजन वन कार्यालय बाराले थाहा पाएपछि जिल्ला प्रशासन कार्यालय बारा, जिल्ला स्थित सुरक्षा निकाय र सरोकारवाला निकाय, स्थानीय तह कोल्हवी नगरपालिकाको सहयोगमा वनको जमिन वनमा नै फर्काई आर्थिक वर्ष 2077-78 मा वन कार्यालयले वृक्षारोपण गरेको थियो। तर त्यही वृक्षारोपण गरेको क्षेत्रमा वडा अध्यक्षले फागुन 23 गते राति बिरुवा तारबार लगायतमा हानि नोक्सानी पुर्याएका थिए। यस घटनामा संलग्न अन्यलाई पनि चाँडै पक्राउ गर्ने वन कार्यालय बाराले जनाएको छ।
इहे ने घर बनैले रहे पहिला, तब पुलिस सब आर्मी सब आके आगी पोल देलक, सब घर भटका देलक, आ बिरुवा लगाए लगलक, तार काटी लगाए लगल। पहिला तो घर रहे, बाली लगाइत रहे, पूरे रहे, हौ गाछी बा ना तहाँ से घर रहे पूरे, हौ लाइन रहे, एक लाइन घर, ई लाइन रहे, बोरिंग हलल बा, घेर लेला या बिरुवा लगा देला सरकार। ना तो पहिला तो घर रहे बनल, बना के बैठल रहे, बाली लगाइत रहे। फल 3 साल से लागल बा।
आ उ हम कहतनी पता लगावे के पड़ल आ के लिए ओकरा बढ़िया से कार्रवाई करे के पड़ल, जौन क्षतिपूर्ति कैले बा ओकरा। काहे से हमनी से वन जंगल बा, चाहे हमनियों के बिहान बेला अपने प्रशासन बानी, कुछो बानी, पत्रकार बा, अपने देश में चल जाम, यही लंग के जनता के सब सुख सुविधा यही लंग के जनता भोगी या सब कुछ करी सब।
यता भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका लागि लगत सङ्कलन सम्बन्धी कार्यविधि 2078 लागू गरी सरकारले जमिनको लगत सङ्कलन स्थानीय तह वडाहरू मार्फत गरेका छन्। यसरी बस्तीसँगै छोडिएका र राष्ट्रिय वन क्षेत्र फडानी गरी खनजोत गर्ने, बालीनाली लगाउने, घर टहरा बनाउने जस्ता वन क्षेत्र अतिक्रमण गरिएका क्षेत्रलाई समेत स्थानीय तह र मातहतका वडा कार्यालयहरूले लगत सङ्कलन गर्ने गरे पनि बसोबासको नाममा हजारौं हेक्टर वन क्षेत्रको अधिकारबाट वन कार्यालय वञ्चित हुने देखिएका छन्।
सरकारले गहन अध्ययन नगरी हचुवाका भरमा र वन ऐन र कानुनसँग बाजिने मापदण्ड र कार्यविधि बनाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा पूर्जा वितरण गर्ने जस्ता कार्यले अदृश्य रूपमा राजनीतिक स्वार्थ जोडिएको हुन सक्ने पनि कतिपयको तर्क छ। वन क्षेत्रको जमिनको दिगो संरक्षणका लागि अझै पनि बेलैमा संघीय, प्रदेश र स्थानीय सरकार चनाखो नहुने हो भने बस्तीका नाममा ती क्षेत्र व्यक्तिको हातमा जाने निश्चित छ। यसैबीच वडाध्यक्षबाटै वनमा हानि पुर्याएको घटनापछि जिल्ला वन सुरक्षा समन्वय समिति बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाको अध्यक्षतामा फागुन 27 गते शनिबार बसेको बैठकले उक्त बोट बिरुवा फडानी, तारपोल हानि नोक्सानी गरिएको वन क्षेत्रलाई संरक्षित गरी पुनः हरियाली बनाउने कार्य अघि बढाउन र घटनामा संलग्नलाई पनि यथाशीघ्र पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याउन डिभिजन वन कार्यालयलाई निर्देशन दिएको छ। सो वन क्षेत्रको अन्य स्थानमा भए गरेका वन अतिक्रमित क्षेत्र घर टहरालाई हटाई वृक्षारोपण कार्य सञ्चालनमा ल्याउन र आवश्यकता अनुसार सो क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको विशेष निगरानी राखी संयुक्त गस्ती गर्ने निर्णय समेत गरेको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, वन जंगलको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्नु गराउनु पर्नेमा बल्ल बल्ल संरक्षण गरी लाखौं रुपैयाँ खर्च गरी हुर्काएका वृक्षारोपण क्षेत्रका बोट बिरुवा लाथ्रा दिनदहाडै हानि नोक्सानी गरिएको आरोपमा कोल्हवी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दकिशोर चौधरी पक्राउ परेका छन्। उनीमाथि रामवन स्थित राष्ट्रिय वन क्षेत्रको 5.5 हेक्टर वन क्षेत्रमा तारबार गरी लगाइएको टिक मसला लगायत अन्य प्रजातिको करिब 9000 बोट बिरुवा लाथ्रा काटी र तारबारलाई भाँची क्षति पुर्याएको आरोप छ। उनीमाथि 3 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा पार्किङ र सडक पूर्वाधारमा देखिएको समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयरमा निर्वाचित भए लगत्तै काठमाडौँ व्यवस्थित, सफा र सुन्दर बनाउने विभिन्न योजना ल्याए। उनका योजना र कामहरू जति जति हुँदै गए उनको आलोचना र तारिफ दुवै भयो। यही बीचमा मेयर बालेन शाहले काठमाडौँ महानगरभित्र सडक किनारमा रहेका पार्किङ हटाउने काम जारी राखेका छन्। यता देशको सङ्घीय राजधानी भएर काठमाडौँको अधिकांश सडकमा पूर्वाधार छैनन् र भएकाहरू बिग्रिएका छन्। ट्राफिक बत्ती, जेब्रा क्रसिङ, सडकका डिभाइडर लगायत अधिकांश सडक पूर्वाधार छैनन्। जे जति छन् त्यसलाई ट्राफिक प्रहरीले प्रयोग गर्दैनन्। किन, के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अव्यवस्थित पार्किङ हटाउँदै काठमाडौँ महानगर। काठमाडौँमा सडक पूर्वाधारको अवस्था लथालिङ्ग। ट्राफिक बत्तीको प्रयोग नै गर्दैनन् ट्राफिक प्रहरी। यो दृश्य काठमाडौँ उपत्यकाको मुख्य चोक नारायण गोपाल चोकको हो। काठमाडौँको बुढानीलकण्ठ, चाबहिल, रत्न पार्क र बस पार्क जोड्ने चक्रपथको यो एक मुख्य चोक मानिन्छ। यो बाटो हुँदै दिनहुँ हजारौंको संख्यामा सवारी साधन आवत जावत गर्छन्। बिहानको कार्यालय समयदेखि दिउँसोसम्म यो सडक सधैँ यसरी नै व्यस्त हुन्छ। यहाँ हरेक दिन ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुन्छ। तर रोचक त के छ भने यहाँ आउने ट्राफिक व्यवस्थापन गर्न सडकमा भएका ट्राफिक बत्तीको प्रयोग भने हुँदैन। यहाँ बालिएको एकातर्फको बत्ती पुरै निभेको छ भने अर्कोतर्फ रातो बत्ती पिलिक पिलिक गर्छ, तर परिवर्तन हुँदैन। जबकि ट्राफिक नियम अनुसार रातो बत्ती बल्दा सबै सवारी साधन रोकिनु पर्ने हो।
सबभन्दा पहिले त हाम्रो सरकार नै व्यथितिमा छ सर। यिनीहरूलाई काम कसरी गर्ने भन्ने सिस्टम नै थाहा छैन। तपाईँको अब भएको ट्राफिक लाइटहरू पनि छ, त्यसलाई अब मर्मत सम्भार गऱ्यो भने चाहिँ ट्राफिक लाइट चल्ने सम्भावना छ, त्यसलाई ध्यान दिएको पनि छैन। अब सानोतिनो फल्ट होला सर यसलाई होइन, तपाईँको मर्मत सम्भार गऱ्यो भने चाहिँ सानो रकमले हुने कामलाई अब त्यत्तिकै राखिरहेछ। मान्छे दैनिक जसो ट्राफिक सिग्नलमा एक्सिडेन्ट भइरहेको हुन्छ होइन, त्यो घटनाहरू पनि भइरहेछ। सरकारको चासो नभएको या त महानगरपालिकाको महानगरले चासो नदिएको, त्यो अलि बुझ्न कठिन छ सर अहिलेको अवस्थामा।
महाराजगञ्ज चोकमा मात्र होइन, काठमाडौँका अधिकांश स्थानमा ट्राफिक बत्तीको प्रयोग नहुँदा सर्वसाधारण ट्राफिक प्रहरीको हातको इसारामा रोकिने र हिँड्ने गर्नुपर्छ।
यी ट्राफिक बत्तीहरू बिग्रिएका भने होइनन्, बरु ट्राफिक प्रहरीले नै आफ्नो सहजताका लागि बन्द गरिदिएको जस्तो देखिन्छ। ट्राफिक प्रहरीले बत्ती बन्द गरेर हातको इसारा दिएका घटना यसअघि नबाहिरिएको भने होइन। यसले पनि काठमाडौँका अधिकांश चोकमा ट्राफिक बत्तीको प्रयोग नहुने गरेको देखिन्थ्यो र अहिले त झन बत्ती राम्रोसँग बलिरहँदा पनि ट्राफिक प्रहरीले नियमको पालना नगरी इसारा दिनेतर्फ लाग्छन्। प्रहरीको यो प्रवृत्तिका कारण यी सडकमा यात्रा गर्नेहरूले ट्राफिक बत्तीमा भन्दा पहिला प्रहरीको इसारातर्फ नजर लगाउनुपर्छ।
अहिले मैले सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि माथिका ठुलाबडा र जान्ने बुझ्नेदेखि तलसम्म हेर्दाखेरि अहिले यो ठुलाबडाले चाहिँ आइस आराम गर्ने, तलको मान्छेले चाहिँ नहेर्ने, नहेरेको हुनाले अब उनीहरू चाहिँ ठुल्ठुलो अब महलमा बसेपछि तलको गरिब गुरुबालाई चाहिँ नहेर्ने, के हो र यो मान्छे भन्ने आखिरी जनताबाटै उनीहरू माथि पुग्ने। तर माथि गएपछि चाहिँ तलको चाहिँ हेर्दै नहेर्ने। जस्तै भनौँ अब यो हामीलाई समस्या छ यो दायाँ बायाँ बाटो क्रस गर्नलाई, अब यो बाटोमा राख्ने त्यो जेब्रा क्रसिङ पनि राम्रो छैन, अब कहाँबाट तर्ने, अब नपढेकोलाई त त्यो जेब्रा क्रसिङको सहारा लिनु पऱ्यो नि त। अब त्यो जेब्रा क्रसिङ पनि राम्रो छैन, यो बत्ती राखिदिएको छ, अब 1000को बत्ती राख्यो भने एउटा मिसालमा 1000को राख्यो भने 10,000 हामीले खर्च गरेर बनाएको भने सबै ठुलो बडाले नै खाइराखेर चाहिँ यो हामी चाहिँ ठुलो बडाकै नै यो उसले गर्दाखेरि हामी चाहिँ जनताहरू मार्कामा परेका छौँ।
ट्राफिक बत्ती जस्तै काठमाडौँको सडकका पूर्वाधारहरू पनि बेकामे बनेका छन्। जेब्रा क्रसिङका लाइनहरू मेटिएका छन्। हर्न निषेधित क्षेत्र भनेर राखिएका सङ्केतको रङ उडेको छ। डिभाइडरहरू भाँचिएका र फुटेर कुना काप्चामा राखिएका छन्। सडक लेन छुट्याउन नै गाह्रो छ। पार्किङ गर्ने स्थानहरू सुरक्षित छैनन्। खाल्डाखुल्डी पुरिएका छैनन्। तीव्र गतिमा हिँडेका सवारी खाल्डोमा पर्यो भने ठुलै दुर्घटना हुने सम्भावना छ। तर विडम्बना, काठमाडौँको 3000 किलोमिटर सडकमध्ये 900 किलोमिटर सडक पूर्वाधारको सम्पूर्ण जिम्मेवारी पाएको सडक विभाग भने यस विषयमा बेखबर छ।
यो हेर्ने जिम्मा मेजर सडकको त हामीले नै हो है। अब यो चाहिँ जम्मा जम्मी अब 3000 किलोमिटर सडक काठमाडौँ उपत्यकाभित्रमा छ। त्यो 3000 किलोमिटर मध्ये हामीले चाहिँ 900 किलोमिटर मात्रै हामी हेर्छौँ। त्यो 900 किलोमिटरभन्दा बाहिर रहेको 2100 किलोमिटरको खण्डमा चाहिँ अब त्यो सम्बन्धित निकायलाई नै सोध्नु होला। यो यदि त्यो चाहिँ 900 किलोमिटरभित्रमा त्यस्तो समस्या हो भने त्यो हाम्रो निकायले गर्नुपर्छ र सडक विभाग र सडक विभागको मातहतको निकायले गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारीको विषय हो। र त्यो यदि त्यस्तो चाहिँ कहीँ ऊ भएछ भने मेरो काठमाडौँ डिभिजनमा अथवा ललितपुर डिभिजनमा अथवा त्यहाँ पनि सक्नुहुन्न भने एकै ठाउँ दिनु पर्यो भने चाहिँ हाम्रो सङ्घीय सडक कार्यालय छ हाम्रो बबरमहलमा, त्यहाँ दिनुभयो भने उहाँले कोअर्डिनेसन गरेर त्यस्ता कुराहरू मर्मत सम्भार गराउनुहुन्छ। अहिले हाम्रो बढी फोकस चाहिँ खाल्टाखुल्टी टाल्नमा भएको हुनाले त्यो अलिकति ओभरलुक पनि भएको होला। त्यो चिज चाहिँ मैले यहाँले अहिले मलाई स्मरण गराउनु भयो। म मेरो मातहतको निकायलाई म निर्देशन गरिहाल्छु।
आफ्नो क्षेत्राधिकारभित्र रहेको पूर्वाधारको अध्ययन गर्दै पुनर्निर्माण गर्नुको सट्टा विभागले यस विषयमा आफू जानकार नभएको भन्दै गैर जिम्मेवारीपूर्ण जवाफ दिएको छ। यस्तै बत्तीको अवस्था ठिक हुँदा पनि हातको इसाराबाट ट्राफिक व्यवस्थापन गर्ने ट्राफिक प्रहरीकै कारणले पनि यस्ता समस्याहरू निम्तिएको सर्वसाधारणको गुनासो छ। काठमाडौँका सडकको समस्या ट्राफिक बत्तीको मात्र होइन, पार्किङ पनि हो। अव्यवस्थित पार्किङ हटाउने भनेर काठमाडौँ महानगरपालिकाले अभियान नै जारी गरेको छ। काठमाडौँ महानगरभित्र रहेका अव्यवस्थित पार्किङ हटाउने काम जारी छ। काठमाडौँ महानगर र ट्राफिक प्रहरीको समन्वयमा सहरलाई व्यवस्थित बनाउने साथै यात्रा सहज बनाउने लक्ष्यसहित सडक र फुटपाथमा राखिएका पार्किङ हटाइँदै आएको छ। पार्किङ हटाइएका बसन्तपुर, दरबार मार्ग, नयाँ बानेश्वर, बागबजार जस्ता व्यस्त ठाउँमा सवारीको चाप कम भएको छ, जसले पैदल यात्री र सवारी चालक दुवैलाई सहज भएको छ। सर्वसाधारणले भने अव्यवस्थित पार्किङ हटाउने निर्णयलाई समर्थन गरेका छन्, तर विकल्प दिनुपर्ने बताएका छन्।
छ। कति अव्यवस्थित सडक हुन्थ्यो यो, अब एकदम बिजी सडक पनि हो र यसको अलिकति प्रि प्लानिङ गरेर पहिल्यै अगाडि चाहिँ कुन ठाउँमा चाहिँ अब यहाँको पार्किङ व्यवस्थापन गर्ने भन्ने चाहिँ प्लानिङ गरेर यो ठाउँलाई यसरी छुट्याएको छ भनेर त्यसपछि चाहिँ अनि यसरी हटाउँदा चाहिँ झन् बेस्ट हुन्थ्यो। किन भन्दा अहिले म यहाँ बाइकमा बसेर उता कुर्नु परेको छ नि त, त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यो सायद भएन कि अथवा केही प्रोसेसमै होला। राम्रो छ बोर्ड।
समस्या यस्तो हजुरलाई यहाँनिर चाहिँ अलिकता पार्किङ व्यवस्थित भन्ने ठाउँ छैन हजुरलाई। हाम्रो यहाँ सुमोहरू पनि हुन्छ होइन, राख्ने ठाउँ छैन। एक त पार्किङै राख्ने छैन। अब सरकारले त बुझ्नुपर्ने कुराहरू यो चाहिँ होइन। अब यत्रो गाडीहरू छ हजुरलाई, एउटा पार्किङ गर्ने ठाउँ छैन यहाँनिर। अब राख्यो चिर काटिन्छ, व्यवसायहरू पनि मारामारमा छ होइन। अब कोटेश्वर भनेको चाहिँ हजुरलाई यो एकदम एउटा मुटु जस्तो हो क्या। अब उताबाट यो 14 अञ्चल 77 जिल्लाको चाहिँ मुटु जस्तो हो हजुरलाई। यहाँ आउने पेसेन्टहरूले एउटा पार्किङ राख्नु पाउँदैन, गाडीहरू राख्नु पाउँदैन।
हाम्रो पनि गाडी 32-33वटा गाडी छ, राख्नु पाउँदैन, ठाउँै छैन। त्यही माथि राख्यो भने ट्राफिकले पनि चिर्काइदिन्छ। पार्किङ गर्ने व्यवस्था चाहिँ छैन। यो चाहिँ सरकारले अलिकति चाँडोभन्दा चाँडो पार्किङहरू चाहिँ व्यवस्थित गरेर यो व्यवसायहरूलाई चाहिँ अलिकति राख्ने ठाउँ गरिदिए चाहिँ राम्रो हुन्छ।
काठमाडौँका अधिकांश भवनमा भूमिगत पार्किङ छैन। सबै स्थानमा नभए पनि ठूला सपिङ मलहरूले पार्किङ सुविधा सहितका भवन निर्माण गरेको तथा केही स्थानमा महानगरले पार्किङ क्षेत्र समेत तोकेकाले त्यस्ता स्थानको पहिचान सवारी धनीहरूले पहिला नै गर्न सके सवारी सञ्चालनका समयमा समस्या नहुने ट्राफिक प्रहरीको भनाइ छ।
हाम्रो भनाइ चाहिँ सडक र फुटपाथ चाहिँ पार्किङको लागि होइन र त्यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुरो हो। र जतिसुकै पनि कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू जेसुकै भए पनि उहाँहरूले आफ्नो सेवाग्राहीलाई पार्किङको लागि सम्बन्धित कार्यालय अथवा सम्बन्धित व्यापारिक प्रतिष्ठानले आफ्नो सेवाग्राहीको लागि पार्किङको व्यवस्था मिलाउनुपर्छ। यो समस्या किन आयो त भन्दाखेरि पार्किङको लागि बनाइएका संरचनाहरू पार्किङमा प्रयोग भएनन्। काठमाडौँ उपत्यकामा सवारी साधनको सङ्ख्या बढ्दो क्रममा छ, तर धेरैजसो भवनहरू पुराना बिल्डिङहरू छन् जसमा बेसमेन्ट पार्किङहरू छैन। भवन बनाउने बेला पार्किङलाई ध्यानमा राखेर भवनहरू बनाइएका छैनन् र ट्राफिक प्रहरीले पार्किङ व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिका र अन्य महानगरपालिका नगरपालिकाहरूसँग समन्वय गरेर उपत्यकामा जतिवटा पनि बेसमेन्ट सहितका भवनहरू बनेका छन् त्यहाँ चाहिँ बेसमेन्ट खाली गराएर त्यहाँ चाहिँ पार्किङको व्यवस्थापन गर्नको लागि संयुक्त रूपमा हामीले चाहिँ पहल गरिरहेका छौँ महानगरपालिका नगरपालिकाहरूसँग। र यसको अतिरिक्त अब विभिन्न ठाउँमा रहेका जुन व्यवस्थित पार्किङहरू छन् त्यहाँ मात्रै पार्किङ गर्नलाई ट्राफिक प्रहरीले अनुरोध गरेको छ र सम्बन्धित नगरपालिका, महानगरपालिका र वडा कार्यालयहरूलाई समन्वय गरेर कुनै ठाउँमा खाली जग्गा अथवा त्यस्तो सरकारी जग्गाहरू, पर्ती जग्गाहरू त्यस्तो छ भने त्यहाँ चाहिँ पार्किङ व्यवस्थापनको लागि त्यो ठाउँलाई चाहिँ प्रयोगमा ल्याइदिनु पर्यो भन्ने चाहिँ ट्राफिक प्रहरीले अनुरोध पनि गरेको छ।
अव्यवस्थित पार्किङ हटाउने महानगरको निर्णय सराहनीय रहेको भए पनि सवारीका लागि विकल्प भने दिन आवश्यक छ। अव्यवस्थित सहरीकरणका कारण पनि सवारी सञ्चालन र पार्किङमा समस्या हुँदै आएको छ। तर सहरलाई व्यवस्थित, सफा र सुन्दर राख्न जरुरी भए जस्तै पार्किङ पनि अत्यन्त आवश्यक छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्री र प्रताप लामाका साथमा मेनुका लम्साल र अभिषेक सुनारको रिपोर्ट। हो, सहरलाई व्यवस्थित गर्न र दुर्घटनाको जोखिम कम गर्न काठमाडौँ महानगरपालिकाले सडक किनारमा रहेका अव्यवस्थित पार्किङ क्षेत्र खाली गराउन थालेको छ। तर सडकमा पार्किङ गर्न नदिइने तथा अन्य वैकल्पिक स्थान समेत नहुँदा सवारी धनीलाई भने पार्किङको समस्या हुँदै आएको छ। यता ट्राफिक व्यवस्थापन काठमाडौँ उपत्यकाको मुख्य समस्या भइरहँदा सडकमा भएका ट्राफिक लाइटको प्रयोग ट्राफिक प्रहरीले नै गर्दैनन्। अझ ट्राफिक सङ्केत, डिभाइडर लगायत बिग्रिएका सडक पूर्वाधार मर्मत नहुँदा यसले दुर्घटनाको जोखिम बढाएको छ। यसतर्फ सबै सरोकारवाला निकायहरूको गम्भीर चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।